गृहमन्त्री श्री जनार्दन शर्मालाई छलफलमा उठेका प्रश्नहरुको जवाफ दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, प्रदेश सभा सदस्य निर्वाचनका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक २०७४ माथि मान्य सदस्यहरूले सैद्धान्तिक पक्षमा उठाउनुभएका विषयहरूको लागि सर्वप्रथम मान्य सदस्यलाई धन्यवाद दिन चाहन्छु। निर्वाचन सम्पन्न गर्नका लागि हामीलाई यो विधेयकको आवश्यकता छ र यो आवश्यकतालाई पूर्ति गर्ने उद्देश्यले विधेयक प्रस्तुत भएको छ। यस विधेयकमा निर्वाचन प्रणाली, निर्वाचनको कार्यक्रम, निर्वाचनमा खटिने कर्मचारीको नियुक्ति, काम कर्तव्य, अधिकार, उम्मेदवार र मनोनयन पत्र, मतदान र मतगणना सम्बन्धी व्यवस्था लगायतका विषयहरूमा कानुनी व्यवस्था प्रस्तावित गरिएको छ। यी कानुनी व्यवस्थाहरू प्रदेश सभा सदस्यको निर्वाचन शान्तिपूर्ण, निष्पक्ष, धाँधली रहित रूपमा सम्पन्न गर्ने उद्देश्यका साथ प्रस्तावित गरिएको हो र अहिले नयाँ संविधानले हामीलाई एउटा अगाडि बढाउन, एउटा प्रगतिशील एउटा समाजवादको स्थापना गर्ने परिकल्पना गरेको छ। हामीलाई पछाडि फर्किने होइन। हामीले सङ्घीयताको कुरा अगाडि ल्याएका छौँ, जनतालाई अधिकार सम्पन्न गर्न र केन्द्रीकृत राज्य सत्तालाई जनताको घर आँगनमा पुर्याउनका लागि संविधानले व्यवस्था गरेको छ। त्यसलाई कार्यान्वयन गर्नु आजको हाम्रो दायित्व हो। त्यही मर्म र भावनामा रहेर त्यही उद्देश्यलाई परिपूर्ति गर्नका लागि यो विधेयक ल्याइएको छ र उठेका विषयहरूमा दफावार छलफलमा पनि थप छलफल भएर आवश्यक र प्रगतिशील कुराहरू अगाडि बढ्न सकिने कुराहरूमा छलफल गरेर परिमार्जित गर्न सकिने बेहोरा निवेदन गर्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।